भारतको चर्चित मिडिया आज तकले आफ्नो गोप्य सूत्रको हवाला दिँदै पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई नेपाली सेनामा घुसपैठ गर्ने प्रयासमा रहेको समाचार प्रकाशित गरेको छ। यसको लागि पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई र पाकिस्तानी सेना नेपालको राजधानी काठमाडौँमा नेसनल डिफेन्स कलेज राष्ट्रिय प्रतिरक्षा कलेज बनाइरहेको जानकारी आफूहरूले प्राप्त गरेको समाचारमा लेखेको छ। चीनको शैलीमा पाकिस्तान नेपालसँग नजिक हुने कोसिस गरिरहेको र त्यसमार्फत नेपालमा भारत विरोधी काम गर्न खोजिएको आज तकले आरोप लगाएको छ। सुरक्षा विभागको सूत्र भन्दै सो मिडियाले पाकिस्तानले काठमाडौँमा नेसनल डिफेन्स कलेज बनाएर नेपाली सेनामा आफ्नो प्रभाव बलियो पार्न खोजेको दावी गरेको छ। आज तकले पाकिस्तान काठमाडौँमा रहेको आफ्नो हाई कमिसन मार्फत भारत विरोधी प्रोपोगान्डा पनि चलाइरहेको आरोप पनि लगाएको छ। नेसनल डिफेन्स कलेज बनाउने विषयमा पछिल्लो केही दिनभित्र पाकिस्तान र नेपालबीच कैयन चरणमा बैठक भइरहेको जानकारी आफूहरूसँग रहेको आज तकको दावी छ। सोही समाचारमा मोरङ जिल्लामा लस्कर ए तोयबाका संदिग्ध मौलान अमर मदिन भारत विरोधी कार्य गरिरहेको पनि लेखिएको छ। मौलान मदिनले विदेशबाट पैसा कम मगाएर नेपालका मुसलमान बहुल जिल्लाका मुसलमान युवाहरूलाई लस्करमा सामेल गराइएको समाचारमा उल्लेख छ। भारतीय गुप्तचर एजेन्सीहरूले मदनीले विदेशी रकम नेपालका एनजिओहरू मार्फत ल्याएको इसारा गरेको र यसमा कतारदेखि समेत पैसा आइरहेको उसको दावी छ। नेपाल र भारतबीच 1751 किमी लामो खुला सिमाना रहेको छ। यस खुला सिमानालाई पाकिस्तानले भारत विरुद्ध प्रयोग गर्ने गरेको भारतीय मिडियाहरूले पहिलोदेखि नै आरोप लगाउने गरेका छन्। तर नेपालको वैधानिक संस्था नेपाली सेना नै एक विदेशी मित्र राष्ट्र गुप्तचरको प्रभावमा परेर छिमेकी मित्र राष्ट्र विरुद्ध लाग्न लागेको समाचार आउनु निकै गम्भीर विषय बन्यो।